रामनवमीको पावन अवसरमा विराटनगरमा राममय बनेको छ। विशेष गरी विराटनगर 9 स्थित रामजानकी मन्दिरमा आइतबार बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। भगवान श्रीरामको जन्मोत्सवको अवसरमा मन्दिरमा दिनभर विशेष पूजाआजा, भजन कीर्तन र धार्मिक कार्यक्रमहरू गरियो। साँझपख मन्दिरबाट भव्य रथयात्रा समेत निकालियो। रामजानकी मन्दिरबाट सुरु भएको रथयात्रा सहरका विभिन्न भाग परिक्रमा गर्दै पुनः मन्दिरमै आएर समापन भएको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
रथयात्रामा सहभागी भक्तजनहरू जय श्री रामको नारा लगाउँदै बाजागाजासहित हर्षोल्लासपूर्वक सहभागी थिए। रामनवमी हिन्दू धर्मको एक प्रमुख पर्व हो। चैत्र शुक्ल नवमीका दिन भगवान श्रीरामको जन्मको स्मृतिमा मनाइन्छ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र रानी कौशल्याका पुत्रका रूपमा जन्मिएका श्रीरामलाई सत्य, धर्म र आदर्शको प्रतीक मानिन्छ। रामायणमा वर्णित उनको जीवनले मानवता, कर्तव्य र सदाचारको गहिरो सन्देश दिन्छ। नेपालभर यो पर्व श्रद्धा र भक्तिपूर्वक मनाइन्छ। विशेषतः जनकपुर धाम, जहाँ देवी सीता जन्मिएकी थिइन्, रामनवमीको दिन विशेष कार्यक्रमहरू आयोजना गरिन्छ। राम मन्दिरहरूमा भजन कीर्तन, रामायण पाठ, झाँकी प्रदर्शनी र व्रत बस्ने चलन प्रचलित छ। विराटनगरमा पनि यस वर्षको रामनवमी उल्लासमय र भक्तिभावले भरिपूर्ण रह्यो। आयोजकहरूका अनुसार रथयात्रा र अन्य धार्मिक कार्यक्रमहरू शान्तिपूर्ण रूपमा सम्पन्न भएका छन्। भक्तजनहरू यस अवसरमा भगवान रामबाट सत्य र धर्मको मार्ग अनुसरण गर्ने प्रेरणा लिएको बताउँछन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।